के हो त नि बुढा यस्तो?
बाबा आउँदा नि झोला, दुईटा झोला कसरी अट्छ त बाइकमा?
त नि कसरी बोकेर जानुहुन्छ त?
आउनु मेरोमा होइन, बस पाउँदैन।
त्यसमै हाले हुन्छ नि। यस्तो गाह्रो भएको छ गाइस यो दुखेर या बेग बेग कस्तो बच्चा जस्तो बानी।
यस्तै छ। अनि यो चाहिँ हामीले धोएर सुकाइदिनु लगाएको, अति घिनलाग्दो भयो कि हुन नि। अनि त्यही भएर अनि त्यसपछि सन्तोष त तपाईँहरूलाई थाहा नै।
ल ल ल मम्मी गएँ, राम्रोसँग बस्नु।
विदेशबाट आउँदा मिठाई लिएर आऊ है।
लाएर जानु चिसो होला।
विदेशबाट आउँदा यस्तो बाई।
हामी खुसी छौँ तपाईँ जाँदा। फुट्छ चिसोले फेरि गङ्गडा उहाँ गएपछि होइन, फुटेर कक्रक्क बाइकमा हिँड्दाखेरि चिल्लो होइन कि बाबु, चिल्लो हो।
भयो क्या भयो, कहाँ हो र यो उतामा जान्न क्या? हजुर, 50 रुपियाँ। हिजो मैले मम्मीलाई 1000 रुपियाँ दिएछु, त्यही तपाईँको छ।
त्यो त मम्मीले मम्मीलाई हस्पिटल।
अविनाश
सो यस फेरि पनि नमस्ते guys,
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग।
सन्चै छ।
स्वागत छ सबैजनालाई नयाँ
ब्ल्याकमा।
गाइज। आजको भ्लग स्टार्टिङ चाहिँ हामी आमा छोराबाट रहेको छ। मेरो छोरा चाहिँ स्कुल जानलाई रेडी चाहिँ भयो, तर यो चाहिँ यहाँ यसरी बल खेलेर बसिरहेको छ गाइज। अनि एलिसको चाहिँ ड्रेसहरू धोएको थियो कि, अनि ड्रेसहरू चाहिँ सुकेको रहेनछ क्या। अनि त्यही भएर अब चिसो ड्रेस लगाएर पठायो भने त यो चिसोमा चिसै हुन्छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ आज आउट ड्रेसमा लगाएर पठाइदिएको। अनि प्रतीक्षा चाहिँ खाजाहरू लिएर आएकी छिन्। अब खाजाहरू बनाउनु पर्ने हुन्छ। यसरी पैसा दिन्छु कि यस्तो साथी कसको चाहिँ यसरी पैसा ल्याएर ड्यान्नै पैसा दिन्छु अनि म गोजीमा हाल्छु। सो गाइज, अनि ए लु यहाँ आउन, यहाँ आउन छोरी, यहाँ आउनु। स्कुलमा रमाइलो हुन्छ? बेबीलाई तिमी पढ्ने स्कुल हाल्ने भनेको के गर्ने होला? हाल्ने? यहाँ यस्तो कसले कोतार दिएको? यहाँ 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 बेबीले हो?
बेबीले।
तिमीले आज मुख धोएको कि नै छोरो?
चिसो खसेको थियो बेबीले मलाई चिसो दिएको अस्ति।
तिमीले मुख धोएको कि नै? मलाई यतिको एन्सर ल जाऊ, तातो पानी परदेशीसँग मागेर मुख धो।
न।
अल्छी हुने होइन गाइज। म चाहिँ मम्मीलाई सन्चो छैन, मम्मीलाई चाहिँ एकदमै धेरै गाह्रो भएको छ गाइज। मम्मीलाई धपरी पनि भयो, अब तल बेबीलाई हेर, बेबीले त्यस्तै हटाउँछिन्, माथि जाऊ भान्सा हेर, भान्सा सेक, अनि लुगाहरू धुँदा चाहिँ मम्मीलाई चाहिँ एकदम धेरै गाह्रो भएर चाहिँ आज चाहिँ मम्मीलाई रातिबाट नै मम्मी नसुतेर एकदमै त्यो प्रेसरहरूले टाउकोमा हाने जस्तो भएर चाहिँ मम्मीलाई चाहिँ भर्खरै मेडिकल गएर
खै खेर तातो पानी बताइदिने मैले ठिक्क ममलाई झिकिला जस्तो।
भनेपछि चिसो पानीले धौ छोरी, थोरै केही नै हुन्न मुख धुनलाई। मुखै नधोई स्कुल जानु लाग्ने यस्तो नि मान्छे हुन्छ? मुखै नधोई मेरो छोरा त कति सम्हाल्छ, अहिले बसाउँछ है छोरो छिटो। अनि मम्मीलाई चाहिँ एकदमै धेरै गाह्रो भएर चाहिँ मैले चाहिँ हस्पिटल लिएर गएको थिएँ बिहानै। बिहान उठेर घरमा खानासाना चाहिँ बसालेँ अनि पुसपास गरेर चाहिँ मैले मम्मीलाई हस्पिटल लिएर गएको थिएँ। मम्मीलाई चाहिँ त्यहाँ ज्वरो आउला जस्तो भएर चाहिँ मम्मी चाहिँ त्यहाँ सुत्नु भएको छ, बेबी पनि त्यहीँ नै छिन् अनि सन्तोष पनि यता सुतिरहनु भएको छ। एलुलाई चाहिँ मैले, एलु गयो मुख धुन, एलेक्स चाहिँ गाइस बल्ल बल्ल मुख धुन गएछ। म चाहिँ अब त्यसलाई पुऱ्याउन जान्छु। अनि मम्मीको चाहिँ खाजा खाइसकेपछिको औषधि छ, खाली पेटमा चाहिँ नदिने। अनि मम्मी हिजो पनि माथि जानुभएको थियो नि त, अनि मम्मी माथि जाँदाखेरि चाहिँ चिसो चिसोमा जानुभयो अनि रातिको निन्द्रा पनि पुगेन। अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ माथि बिहान त्यो बोर्डफिन हो कि बोर्डफिल हो कि के हो खानु भएछ। अनि त्यो खाएपछि फेरि अन बेसरी खाली पेटमा खाँदा ग्यास्ट्रिक बनाउँदो रहेछ कि त्यसले चाहिँ, अनि झन् भमिटहरू भएको भयो हुने भएर चाहिँ अहिले पनि कतिचोटि भमिट गरिसक्नु भयो। धोयो मुख, टावलले पुछ। अब
भयो होला टाइम त मुख धोएको होला।
के छैन, हरन आउँछ कि ऊ चोकमा गाडी आएपछि प्या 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 भनेर।
कहिलेकाहीँ हरन नबजाइकन नि आउँछ।
त्यस्तो कहिले हुँदैन छोरा, हरन बज्छ है गाडीको यहाँ आएपछि, हो कि नै भन त? हो होइन? तिमीले थाहा पाउँछौ, तिमीले थाहा पाउँछौ आफ्नो गाडी आएको?
कहिलेकाहीँ।
बाबा के त्यहाँ उठेर मोबाइल चलाइरहेको छन्, गएर बाबा मलाई 50 रुपियाँ दिनु त भनेर कपी छैन भन है।
हजुर, 50 रुपियाँ। हिजो मैले मम्मीलाई 1000 रुपियाँ दिएछु, त्यही तपाईँको छ।
त्यो त मम्मीले मम्मीलाई हस्पिटल लगेर सक्नुभयो भनिदेऊ न, भनिदेऊ न छोरा।
अविनाश 1000 रुपियाँ सकेको छैन, बिल ल्याउनु त खोइ।
गाइस फर्केको पैसा यहीँ छ।
उहाँ नि फर्के 50 रुपियाँ छैन।
के गर्छौ नि 50 रुपियाँको छोरी? कपी किन्छौ? मेरो छोराको चाहिँ गाइस दुईवटा कपी पनि सकेको छ कि, कपी पनि लेखिदिनु पर्ने छ। अनि म्याथ बुक चाहिँ अब यो वर्ष त सकिनु लाग्यो, अब 2 महिना मात्र छ। म्याथ कपी पनि लगेको थिइनौ? किन हो त नि तिमीले यस्तो गर्ने? हाल्दै जस्तो लागेको थियो त मलाई त। अनि झिकी के हो र होमवर्क गर्दा
होइन, त्यो साइन्स बुक कपीमा लेख्थेँ।
हो?
अनि अब किन्ने कपी। सो गाइज अब यस्तो हो जिन्दगी, हेर्नु न के भयो। चुप आँखा त दुखाउँदैन दुखाउँदैन, हेर त। गाइज अब चाहिँ हामी चिया पनि खानुपर्ने हुन्छ। पहिला चाहिँ म छोरा छोडेर आउँछु, अनि छोराको लागि चाहिँ कपीहरू पनि किन्नु छ, उसको चाहिँ कपीहरू सकिएको छ। अनि बुक पनि म्याथ बुक पुरै च्यातेछ के हो, त्यही हालेर पकाउन। हजुर अब चाहिँ म जान्छु गाइज एलेक्सलाई पुऱ्याउनको लागि, कपीहरू लिनको लागि चाहिँ। त्यो छोरा चाहिँ यहाँ पैसा खै देखाइदेऊ त तिम्रो पैसा, यहाँ पैसा लिएर बसेको छिन्। के किन्छौ नि त्यसको? स्कुलमा केही किन्नु मन लागेको छ? छैन? अनि त्यो पैसा त्यत्तिकै राख्छौ? कुन स्कुल हो तिमी? के रे? जाउँ न त किन अनि। सो गाइज एलेक्सलाई चाहिँ मैले चाहिँ यहाँ तिनवटा कपी दिएँ। टिचरले स्कुलमा खाना दिन्नन्? मान्छे गोजीमा राख, अहिले स्कुलबाट आउने बेलामा किन होस्। टिचरले स्कुलमा खाना दिँदैनन् अरे गाइज, फेरि खसा ल्याउली नि। अनि छोरा चाहिँ यहाँ कपी किन्यो, अब ब्यागहरूमा हालिदिनु पर्ने हुन्छ कपी। अनि उसलाई चाहिँ मैले चाहिँ खाजा चाहिँ हालिसकेको रहेछ कि, मैले खाजा लेखिदिन्छु भनेको, तर खाजा हालिसकेको थियो नि त, अनि त्यही भएर चाहिँ पैसा दिएको। आफै हाल्ने? मेरो छोराहरू नयाँ कपी देखेको त आफै हाल्ने भन्छ नि त। के भयो यस्तो? के भयो त नि तिमी त्यसो? उता माथि जाऊ त, ल हाल ल।
हिजो यहाँ अड्केको थियो अनि
चेन गयो र?
यहाँको
ला त्यो म बनाइदिन्छु गाइस। यसको चाहिँ यो ब्यागलाई चाहिँ कति ब्याग फेरिसक्यो कि मेरो छोराले।
त्यो यहाँसम्म यहाँ अड्के, यहाँसम्म
बुक हेर्नु न कति धेरै हुन्छ। सो त्यो नयाँ कपी यसरी माथि नै राखिदेऊ नि त ल।
यहाँसम्म अड्के थियो।
तिम्रो बस्छ
अनि बेसी तानेको त अनि निस्क्यो।
हो। ल अब यहाँ हाल नि त कपी। खुसी छौ गाइस? मेरो छोरा चाहिँ नयाँ कपीहरू पायो भने त झन् कति पो खुसी हुन्छ उसलाई त्यो कपी सकेर नयाँ कपी। टिचरलाई भन ल सबैको कपी ल्याएको छु भनेर। टिचर मैले सबैको कपी ल्याएको। ल यो चेन लगाउनु त छोरी, कति बिना भारी हुन्छ हौ गाइस यसको त झोला पनि। कान्छाहरू चाहिँ आज चितवन जान लाग्नु भएको छ, अनि काम भएर चाहिँ। अनि मेरो बुढा चाहिँ धेरै समयपछि हामीले गाडी लिगेको 2 वर्षभन्दा अलिक बढी भयो। पहिला सानो थियो हामीसँग चाहिँ, अनि पछि यो लिग्यौँ नि, यो लिगेको पनि 1.5 वर्ष भइसक्यो। अनि त्यसपछि हाम्रो कान्छा चाहिँ
तर गाडी बिग्रेपछि घर एउटा साधन चाहिन्छ भन्ने चाहिँ बुझियो जिन्दगीमा। पठाउ गरेर हिँड्ने हो, ट्याक्सी गरेर हिँड्ने हो, बिग्रियो नि।
ए गाडी बिग्रेकै हो र साँच्चै? ए ला मुख फुट्छ त्यो ज्वरो ज्वरो बङ्ग्रानी उहाँ गएपछि होइन फुटेर कक्रक्क बाइकमा हिँड्दाखेरि चिल्लो होइन कि बाबु चिल्लो हो।
भयो के भयो, कहाँ हो र यो उतोमा जान्न के?
पुरा म चाहिँ यो बाहिरपट्टिकोमा है
ट्रिमर हालिदिएको, ट्रिमर
के अँ हाल्थेन
त्यो देऊ न नि त्यो चिपस्टिक गोजीमा हाल्नलाई बाटा हिँड्दाखेरि लाउँछ।
त्यो गाई सुँग्ने कुरा
सबै कुरा
अक्सिजन अक्सिजन
त्यो लिएर जानु, स्याहार फ्याफ्या भइन्छ
अँ देऊ, योलाई त स्या स्या हुन्छ, देऊ देऊ।
हो कि साँच्ची? स्याहार फ्याफ्या भइन्छ, अक्सिजन
अक्सिजन छोड्न हुन्न गाइज।
त्यो देऊ न देऊ अक्सिजन त तिमीले सुँगिरहनु
छोड्नु हुँदैन।
यसरी हिँड्ने त
यामा
हो बाइकमा हिँड्ने यसरी नै हो।
हो के बाइकमा चिन्दैन कसै, कसले चिन्छ र यहाँ हिँड्दाखेरि।
आमा त्यो जाडोको बाटोमा चितवनतिर रिभर्स
अनि
पुरै खतरा देखेको है ड्रेसमा यो झन् है।
गर्नु जाडै हुन्छ।
अँ ज्याङ्गो नि देखियो त्यो ज्याकेटले गर्दा।
बब्बाल देखियो तर
ए ट्रिमरको 3 नम्बर यहीँ रहेछ ल।
ल ल ल देऊ त्यो देऊ। अनि
सो गाइज यहाँ चाहिँ प्याकिङ भइसक्यो अनि अब चाहिँ दाइ निस्किनुहुन्छ। उहाँलाई त चिन्न नसकिने भएछ।
यसै लाग्ने गाइज म अब अलि दिनमा आउँछु फेरि, एक दुई दिन काम छ।
एउटा देऊ कहाँ राखेको तिमीले?
सो कामले चाहिँ जान लाउनु भएको दाइ।
यो सरी यार गर्छु यार,
चार्जर हाल्न बिर्सेला, सामानहरू अरू आउँछ याद गरेर हाल।
कहाँबाट निकाल्यो लाइट? बेल्ट हाल्थ्यो, बेल्ट बेल्ट
ल बेल्ट
बेल्ट कहाँ?
भन्नु त
पनि लाने हो।
बेल्ट त चाहिन्छ कि।
सो गाइज मेरो बुढा चाहिँ अब यसरी निस्किन लागेपछि, ए बुढा भ्लग मैले गर्नुपर्ने चार्जर त कहाँ नपार्नु न तर
ओइ दाइले त्यो चार्जर लगाएपछि तैँले केले गर्छ?
यस्तो कुरो नगर नि बुढी।
खोइ अर्को चार्जर।
यहाँ कालो थियो त लामो खोइ, ऊ त्यो ऊ त्यसले नि हुन्छ, त्यो झन् फास्ट हो 60 वाटमा
उहाँ पनि अलिअलि भ्लगहरू गर न बाबु।
गाइज तपाईँहरूले चाहिँ नितुको भ्लग आजभोलि हेर्न झ्याउ लाग्यो, सधैँ एउटै कुरा भयो भनेर मलाई कमेन्टमा
म आउँदैछु गाइस, बिस्तारै कम ब्याक हुँदैछु हो।
नकारात्मक कुराहरू गरिरहनु भएको हुन्छ।
अहिले हल्का व्यस्ततामा छु।
त्यो नकारात्मक कुरा मैले सुन्न सक्दिनँ।
मेरो भ्युवर्सहरूको लागि समथिङ is new छ। मैले गाडी साट्न लागेको छु होइन, अब त्यही
न्यु
त्यही
भएर नै गाडी
नभन्नु।
भएर होइन कि घर गाडी नल्याएको,
बसिरहेको छु।
के गर्न लाग्यो रे?
गाडी दिन लाग्नु भएको अरे नि त।
अब हाम्रो फ्यामिलीलाई प्रपर एउटा एसयुभी, मलाई गाडी एकदम
ए गाडी धेरै
धेरै नाटक
ठुलो हुन्छ क्या।
फेरा राम्रो होइन।
नगर धेरै, त्यही गाडी भयो हामीलाई।
अँ त्यही ठिक छ।
नाटक धेरै त्यत्रो त्यत्रो महँगो गाडी किनेदेखि चाप्ला भयो भयो यो गाडी चाहियो।
यो गाडी आउँदैछ क्या,
आमा यस्तो विधि चार्जरमा टालेको गाडी, यो गाडी त डुप्लिकेट गाडी हो, यस्तो बिग्रिहाल्छ ल्यासी घर।
यस्तो उस जस्तो ओके।
1 रुपियाँ खर्च आउन्न क्या।
यो गाडी किनेपछि 4-5 लाख रुपियाँ बढी खर्च गरिसक्यो त्यही गाडीमा।
अहिले आएको नयाँ गाडीहरू राम्रो हुँदैन कि पुरानै राम्रो हुन्छ।
तर मलाई नि मैले आफ्नो छ भनेर भनेको होइन, तर मलाई बेस्ट चाहिँ हाम्रै गाडी लाग्छ कि।
अँ, हाम्रै गाडी छ त।
खर्च धान्न गाह्रो भयो गाइस, अनि अलिकति एक्सिडेन्टहरू बढी हुन थाल्यो कि गाडीमा।
भएन भएन, हामीलाई केही गाह्रो
हुन्न नि, तिमीहरूको त हात दुख्छ कि पछाडि भिड्दाखेरि।
होइन, अगाडि भिड्ने
अगाडि कहाँ अट्छ त नि दुईजना भयो।
म हाल्छु।
यसरी पछाडि तानेको ताने गरेर पाता दुख्छ।
पछाडि पर्दैन।
पन्जा त छैन है, कसरी बाइक चलाउने?
पन्जा त्यहाँ किनौँला कि बगानमा किन्छौँ। मैले के लान पर्छ अरू?
छैन नि, अब चस्मा लाउने हो र?
चस्मा छ सबभन्दा ल्याऊ।
बाइक चलाउने भएपछि त चस्मा किन लाउने हो र?
होइन, त्यो अर्को के ल्याउने?
सो गाइज, यता चाहिँ यस्तो हुँदैछ, इच्छालाई चाहिँ दुनियाँको बाल छैन, सबैलाई बजाइरहेछिन्। ए म त बोल्दिनँ भन्थेँ नि है, बिर्सेको।
सेतो चस्मा क्लियर देखिन्छ कि के भयो त नि?
ए भगवान्, डक्टरै बनाएर ल्याउनु भयो यार।
पुरा बाइक चलाउँदा सफा देखिने चाहिन्छ।
वाह, ट्याक्कै बुढो बाजे।
यस्तो हुस्सो लाउँछ क्या सास फेर्दाखेरि सेतोमा।
अनि फेरि हुस्सो लाउने भयो त नचला नला नला बाइक चलाउँदा गाह्रो हुन्छ फेरि। अनि आँखा नदेखे त के गर्ने नि फेरि?
अनि यिनीहरू त झन् कालो हो नि।
बाबा तिनीहरू त गाडीमा हिँड्नु लाग्छ। यसरी बाइकको गोजीमा यसरी राख्नु कि यहाँनिर राख्यो हुन्छ क्या, चलाउन नमिले। त्यही राम्रो भएको छ।
यो लाने हो र?
ए
यो नितु
बोल्नु भयो किन त? हाँ?
अलि लामो हान्नु।
लगाउनु न। सो गाइज, कान्छा चाहिँ रेडी भयो, यता हेर्नु ल, कान्छा चाहिँ रेडी भइसक्नु भयो। अनि अब चाहिँ कान्छाहरू चितवन जान लाग्नु भएको। अनि आज चाहिँ दिदी र दिनेश भाइ पनि जान्छन्। दिनेश भाइ चाहिँ चितवनै हो, अनि दिदी चाहिँ बर्दाघाट हो। अनि कान्छाहरू पनि आज नै निस्किनुहुन्छ, कान्छा र बाबु जान लाग्नुभएको। म गाइज रातभरि नसुतेर हेर्नु न, आँखाहरू कस्तो लट्ठो देखेर।
ए ल गाइस ल।
ह्या बेबी, कम टु चितवन भन्नु।
हबिबी, कम टु चितवन।
कसरी बनाएछ के एलेक्सले हेर्नु, वही पर्दैछ तल आउँछ।
गाँठो पार्यो होला क्या त्यसले।
छिटो गर न छिटो।
गाई छोरालाई चाहिँ मैले आज कपीहरू किनिदिएँ ती तिनवटा, त्यही भएर मेरो छोरा खुसी हुँदै स्कुल गएको। तिनवटा कपी किनिदिएको मम्मी, नयाँ नयाँ कपी, अनि 10 रुपियाँ पैसा दिएको, खुसी हुँदै गएको।
कतिको लामो बनाउनु पर्छ हेर त।
लामै गराइदिनु, पछाडि भिर्नलाई हो, धेरै छोटो। ओ भयो भयो भयो, त्यति भइसक्यो। के गरेको नि त? ओइ समात्नु फेरि।
त्यस्तो।
बच्चा जसरी हेर्नु न। ओइ दे बेबीलाई दे, ओइ दे क्या बेबीलाई।
यसले मात्र हामीलाई केर्न हुने अहिले।
नगर न नगर। ओइ दा आ, अब सन्तोष गर्ने दिदी तिमीहरू पनि
यो कसरी हो गर्दैन यो भन के।
हो त्यो भएन।
यी यता गाँठो पारेर रहेछ क्या यताबाट फेरि।
ए त्यहाँ हो, त्यहाँबाट खोल्नु न।
त्यही भएर पनि नआएर।
गाइज, लियो चाहिँ कराएको कराइ कराएको कराइ कराएको कराइ गर्छ हौ। भर्खरै खाना दिएको गाइज। अनि अहिले चाहिँ लियोलाई पनि घुमाउनु पर्ने हुन्छ। अनि मेरो दुईवटा प्यारा प्यारा भाइहरू चाहिँ welcome छ, welcome to Pokhara मेरो भाइ। भाइ यस्तो इग्नोर नहान न तिमी। गर्लफ्रेन्डसँग बोलिरह। भाइलाई चाहिँ बिचरा टेन्सन छ उसको गर्लफ्रेन्डहरू सकिसक्यो। भाइ बस मेरो भाइ बस भन्ने क्या छ। होइन सन्तोष जानुभयो? दिनमा मन जान्छु मेरो बुढासँग, म त एकछिनै छुट्नै सक्दिनँ। लाउनु न दिदी सन्तोष। गाइस मम्मी चाहिँ ट्याक्क सन्तोषको लागि सबै सामानहरू चाहिँ त्यहाँ प्याक गरिदिइसक्नु भएको छ। अब चाहिँ जानुहुन्छ अब सन्तोष राम्रोसँग। अब भाइ अब राम्रोसँग।
ल बाई। जेन्जीहरू है।
के हो त नि बुढा यस्तो?
गाह्रो हुन्छ नि झोला, दुईटा झोला कसरी अट्छ त बाइकमा?
त नि कसरी बोकेर जानुहुन्छ त?
आउनु दुईजना म होइन बस पाउँदैन।
त्यसमै हाल्यो हुन्छ नि काका, दुईवटा झोला गाह्रो हुन्छ।
दुईटा गाह्रो हुन्छ।
अब मेरो बुढाले हेर्ने गाइस कसरी चलाउनुहुन्छ।
म सहज हुन्छ कि त्यसो ट्याङ्कीमा बस्छु। बस्छ सहज हुन्छ क्या। प्लिज यार, यस्तो भने मान्दैन।
झोलै पुरै राख नि त त्यहीँ।
दुइटै यहाँ त माथि आउँछ क्या।
त्यसरी चाहिँ सन्तोषलाई सजिलो हुन्छ कि गाइस त्यो साइलेन्सरमा चाहिँ, त्यही भएर चाहिँ सन्तोषले त्यसरी बोकिरहनु भएको छ। बाई भन न, बाई भन बेबी बाबालाई।
त्यसलाई हेर्नु, त्यसको अनुहार हेर्नु।
के अरे बाई भन बेबी बाबालाई भनेको।
त्यो झोला त अल्गो हुन्छ फेरि बाटै छेक्केला नि तल नछोर्नु होला।
अट्ला त।
अट्छ।
ए सन्तोष सर, सन्तोष
भएन नत्र यो झोला।
होइन, यो सजिलो भयो कि मैले झोला।
सर हेर्नु कस्तो यस्तरी होइन।
ल सजिलो भयो त्यसमै हाल्नु।
म कति बोलाएँ तपाईँलाई गोजीमा?
चस्मा कहाँको त यार?
चस्मा यहाँ बाबुलाई हाल्न दिएन तैँले?
यहाँ ल राम्रो, यता हेर्नु न,
चस्मै हाल्न दिएँ मैले तपाईँलाई।
राम्रोसँग जानु ल। बोल्दा पनि बोल्नुहुन्न, के बोलाउनु भयो, म त भित्र जान्छु भन्ने।
चस्मा लाएर फेरि हुसी सुसी लाउला।
बोल्दा पनि नबोलेपछि किन बोलाउनु। सो गाइस अब जानुहुन्छ सन्तोषहरू चाहिँ केही दिनको लागि चितवनको बसाइ, अब केही समय केही दिन, फेरि यो पनि सरप्राइज भन्नु होला, केही पनि सरप्राइज होइन, त्यतिकै घुम्न जानु लाग्नुभएको तपाईँ। ए ल सो गाइस अनि किन नदेखाउने होइन,
यिनीहरूले जेसुकै भनिहाल्छ नि, यिनीहरूले जेसुकै भन्छ।
ल गाइस बाबु चाहिँ सन्तोष दाइ हिँड्नुभयो,
हामी बाहिर हेर्नु टिचर।
बाई बाई भन्नु न,
1 2 3 गो।
बाई।
हामी खुसी छौँ, तपाईँ जानु।
के लिचेर म अब सँगै बस्नुपर्छ।
म बस्दिनँ। आशा थियो यार आज घर जान्छु भन्ने, खै आज कि घाम लाउला, आज घाम लाउला जस्तो छ होइन।
तैँले पनि भ्युवर्सहरू जस्तो नगर्न साथी, त्यही भएर हेर्न यस्तो अन्धकार छ कि जता ततै चाहिँ गाइस।
तर एकचोटि घर जानुपर्छ।
जानु त पर्छ आफ्नो घर त होइन र, कि के हो र?
मेरो घरै छैन ननसेन्सहरू।
छ तिम्रो घर कस्तो, तिमी त्यस्तो नेगेटिभ नेगेटिभ सोचहरू नराख के।
मैले त जिन्दगीमा
ल गाइस दाईहरू अब केही दिनको लागि हिँड्नुभयो, अब झन् केही दिनको लागि भ्लग आउँदैन दाईको। ल बाई गेन्जी,
बाई जेन्जी दाई। होइन दाई त जेन्जी होइन, बाई दाई।
बाई।
जे अर्को जेन्जीलाई हेर न त्यहाँ बाहिर।
जानुभयो गाइस सन्तोषहरू चाहिँ। अनि मम्मी चाहिँ बाहिर बसेर हेरिरहनु भएको छ। मम्मीलाई चाहिँ हामीले बिहान हस्पिटल लगेर ल्याएको, अलिकति बिहान भन्नु
ऊ दिनेशहरू हिमालहरू रोइन् होला भाइ, त्यो त बिर्सिहाल्यो।
किन
दाई जानुभयो न, अर्को भाइ त रो र।
हजुर। सन्तोषहरू चाहिँ अघि निस्किनु भयो, अनि हामी चाहिँ एकछिन बस्यौँ, चियाहरू खायौँ। अनि अब त फेरि दिदी निस्किने बेला भयो। अनि आज चाहिँ सन्तोषहरू पनि आजै निस्किने, दिदी पनि आजै निस्किने। अब दिदी पनि अब आफ्नो काम ल्याएकी थिए नि त, त्यही भएर पनि अब लिपस्टिक ए ल ल लाउँ न त।
एकैछिन लिपस्टिक लगाउँछु। लिपस्टिक होइन यो त देखाऊ, यो फेरि मान्छेहरूले भन्ला तेरो दिदीले यस्तो महँगो लिपस्टिक लगायो भनेर। यो लिपस्टिक होइन, यो लिप ग्लस हो।
20 रुपियाँ।
20 रुपियाँ त होइन, 100 रुपियाँ हो।
ए 100 रुपियाँ हो बुझाउनु।
कहाँ तिमीहरू जस्तो गोलो भएर च्याप्टो।
ल अब त्यो दिदी पनि जान्छ। ल राम्रोसँग जाऊ, मम्मीलाई, भाइलाई, आन्टीलाई सबैलाई सोधेर भनिदेऊ, फुपू दिदीहरूलाई, छेमाहरूलाई, माइजूहरूलाई, हजुरबालाई, कसैलाई छुट्याएको त छैन?
माइजूको छोरालाई
होइन, अब सबैजनालाई भनेपछि सबैजनालाई भनिदेऊ न, भाइ बहिनीहरू सबैजनालाई चाहिँ मैले एकदमै धेरै सोधेको भनिदेऊ।
होइन, भाइ बहिनी भनेपछि त माइजूको छोरा नभन्नु। मैले भन्न बिर्सेछु भने नि तपाईँहरू त्यहीँ हुनुहुन्छ।
भ्लग हेरेर भए पनि थाहा पाउनु होला, तर निरुता मार्फत पनि मैले सबैलाई खबर पुऱ्याएको छु, ठुलो मम्मीहरूलाई पनि।
भ्लग मार्फत मलाई सोधेको रहेछ भनेर सम्झिनुहोस्।
सो गाइस त्यही हो, अब दिदी जान्छ, पठाउ आइसक्यो अरे, पठाउमा बर्गाट जान्छ। अनि इच्छा उठ्नु भने मेरो झोला
पठाउमा आएको भनेको काकै यो त्यहाँ ज्वाइँ र भाउजू दिदीलाई पठाउनु पठाएको।
ल होइन, सन्तोषहरू चितवन जानुभयो नि त, त्यही भएर नि नाक त नकोटाक्या त्यही औँला मुखमा हालिदिस्।
मम्मी ल म निस्किन्छु है, म अर्कोचोटि आउँदा बस्नु ल धेरै टाइम है।
कस्तो छोरा मान्छे जस्तो देख्थ्यो गाइस होइन।
भाइको झोला लिएर आइदियो, फेरि उहाँ स्कुल जानै बन्द भयो भने फेरि मार्छ मलाई। अस्ति त्यही दिन नलिँदा भनेको। ल तँलाई पनि गएँ नबुझ धेरै।
इच्छा उठेको भए मेरो झोला भन्थ्यो।
म पुगेर फोन गर्छु नि है।
ल मोबाइल हालिस्
मोबाइल त कहाँ छोड्छु रे।
ल राम्ररी जाऊ, have a safe journey.
ल तिमी झुटे भाइ पनि बस, म गएँ। झुट नबोल्ने उतिलाई नि सबैले थाहा पाओस्।
गाइस मेरो दिदी चाहिँ अघि जाने भने कि ल।
बोल्छस् तिमी
अनि दिनेशले चाहिँ दिदी सँगै जाम्ला भनेर चाहिँ बसिरहेकी थिएँ। अनि दिनेश भाइ चाहिँ थोरै आफ्नो कामले सामानहरूले गर्दाखेरि पनि
बसिरहेको ओ दिनेश जान्छ के?
अहिले अहिले इच्छा उठ्यो कि भयो मेरो
दिनेश
मेरो झोला भादु मेरो झोला,
झोला।
भ्लग देखाइदिए झोला बोकेर गएको।
अनि यस्तो गर्छन् कि प्लिज दिनु न अरे कि अघि त यस्तो मजाले बोल्छिन् गाइस, प्लिज दिनु न भनेर। अब हामी पनि हजुर
अलि अगाडि आइछ लेकाली अगाडि।
यतै बोल न अगाडि।
अहिले त आउन भन न भाइ, भाइ अहिले त आउन भन्देऊ न। कस्तो बौला रहेछन्।
त्यसलाई त धपाइदिनुपर्छ क्या।
बोलाउ के यति बाटो निस्किने, जाउ त उता गएर बोलाएर आऊ।
अब हजुरलाई आउनु भन्न पनि नानी बाबु यहाँ लथालिङ्गै छ, उता नानीले बाबु पाएको, उता भेट्न पनि जान पाएन, नानीलाई भन्दिनँ है। अर्कोचोटि आउँदा यस्तै भयो त नि। अब
आउँछु नि के अलि दिन बस्नु पऱ्यो, फुर्सद मिलाएर कुनै दिन आउनु न त
त्यो देखेको यसको फेसमा।
पिम्पलहरू देखिन्छ नि, अब आएको पिम्पल कहाँ जस्तो नि।
अर्कोचोटि अलिक टाइम मिलाएर आइज, नभए अब घर घर त घर कुर मम्मीलाई पठाइदिए।
मम्मीलाई एकचोटि पठाइदिन्छु, यसलाई लिने गरी भए पनि।
खतरा बोलाइदिएको थिएन।
आइसक्नु भयो ल बाई, राम्रोसँग जाऊ है।
ल बाई बाई।
ल पुगेर फोन मेसेज गर।
ल दिदी बाई बाई।
ल।
ल मम्मी गएँ है, राम्रोसँग बस्नु।
विदेशबाट आउँदा मिठाई लिएर आऊ है।
टोपी लाएर जानु चिसो होला।
विदेशबाट आउँदा यस्तो चक्लेट सक्लेट बोकेर आएस्। अघि सन्तोषहरू जानुभयो, अहिले निरुताहरू, अब एकछिनपछि को जान्छ नि। बाई।
ल बाई।
अब कति छिटो यो भगवान्।
कस्तो आएको चाहिँ नआएको नयाँ स्कुटर रहेछ कि।
होइन कि मम्मी, यो चार्जवाला स्कुटर हो कि, तेल हाल्न नपनि चार्ज गरेर चलाउने।
इलेक्ट्रिक हो के, इलेक्ट्रिक
ए त्यो पनि हुन्छ, त्यो त चार्जै खर्च भएन त। त्यसलै खर्च भयो।
त्यसले खर्च हुँदैन। हामीले बरु यस्तै किनौँ कि है, कराउँदा नि कराउँदैन
चार्ज गरेपछि पुग्छ के,
बाली अनि फेरि नकराएपछि फेरि एक्सिडेन्ट होला भने डर।
सुहाई
हुँदैन कि एक्सिडेन्ट।
नकराएपछि। सो गाइज, अनि हामी चाहिँ अब पानीहरू पनि लिन जान्छौँ सबैजना भएर। हाम्रो घरमा चाहिँ पानी आएको छैन नि त, त्यही भएर बेबी सुतेको बेलामा मम्मीलाई चाहिँ अलिकति गाह्रो भएको छ। मम्मी चाहिँ एकछिन बस्नुहुन्छ, म दिनेश हिमाल प्रतीक्षा भएर चाहिँ पानी लिन जान्छौँ। गाइज हामी चाहिँ पानीहरू लिन गएको थियौँ अनि पानीहरू लिएर आयौँ। ए बेबी ल ल ल, पानीहरू लिएर आयौँ। अनि मम्मी चाहिँ हामी चाहिँ तल अलिकति कामहरू थियो, पानी पनि आएको थियो क्या आज चाहिँ धारामा। मैले हिमाल भाइले चाहिँ पानीहरू ओसाऱ्यौँ। अनि अहिले चाहिँ हामी आएको माथि, किनकि मम्मी चाहिँ माथि नानी थियो हुनुहुन्थ्यो। मम्मी र प्रतीक्षा चाहिँ भान्जालाई तेलहरू लगाउन लाउनु भएको थियो।
यहाँ त अन्धेरो यहाँ त अन्धेरो।
अनि मेरो छोरा चाहिँ, छोरा कति बेला फर्किने हामी?
भात खाएर भ्याइसी।
भात खाएर भ्याइसी मसँग बस्छौ कि मम्मीसँग फर्किन्छौ?
तपाईँसँग।
गाइस मेरो छोरा चाहिँ होमवर्क सकेर, म पनि अघि जान्थेँ कि मलाई भान्जालाई पनि देख्नु अत्यारो लाग्छ कि, तर मेरो चाहिँ छोराको होमवर्क सक्नु थियो। अनि उहाँ बेबी सुतिरहनु भएको थियो, अहिले टोपी लगाइदिएको उसले त खोलेर। अनि के छोरी?
अनि त्यो होमवर्क, साइन्सको होमवर्क गर्ने बेला उठिहाल्यो।
अनि अहिले यस्तो साइन्सको
को स्प्राइट आइसिटेको बेबी ठ्याक्कै उठ्यो।
ठ्याक्कै अहिले उसले साइन्सको छोरो कुनाबाट हिँड, साइन्सको होमवर्क गर्ने बेलामा चाहिँ बेबी उठिहालिन्। अनि हामी चाहिँ छिटो छिटो आयौँ।
स्प्राइट खाने बेला आइहालेको बेबी उठेर।
है। अनि हामीले चिसो स्प्राइट कसरी खाएको रे एलेक्स?
चेस गरेर
हिटरको अगाडि राखेर होइन, तताएर।
भिडियो गरेर अनि चेस गरेँ अनि गिलास तल राखेर।
के गरेको रे?
पहिला चेस गरेको अनि गिलास तल राखेको।
हो गाइज हामी चाहिँ आमा छोराले चाहिँ चियर्स गरेर ल।
अनि त्यसपछि तपाईँले
अनि मलाई चाहिँ धेरै खाना नदिएको न होइन, बेबीले खाइदिएको न है। अनि हिमाल भाइ चाहिँ यता छन् गाइज। अनि हाम्रो दिनेश चाहिँ तल नै बसे, तिनीलाई चाहिँ अलिकति सन्चो छैन, अनि त्यही भएर चाहिँ दिनेश चाहिँ तलै बस्यो।
मैले अनि पुरी खाइदिएँ भएपछि
हामीले चाहिँ दिनेशलाई खाना तलै ल्याइदिन्छौँ। अनि हामी चाहिँ अहिले खाना चाहिँ तल पनि बनाएको थियो कि, तर मम्मी र प्रतीक्षा माथि हुनुहुन्थ्यो नि त।
दिनभरि माथि घर आउने बेला,
अनि
दिनभरि माथि घर आउने बेला अनि तल घर जाने बेला मेरो खुट्टा दुख्छ।
हो, अनि आज चाहिँ के गर्छौ त? माथि घर बस्छौ कि तल?
तल।
तलै? बा भाइसँग नबस्ने?
दिनको चाहिँ सरसफाइ सुरु भएको छ। अनि हाम्रो चाहिँ घरमा फोहोर गाडी नआएर, हाम्रो मात्र होइन सबैकोमा आएन है, कसैको पनि आएन।
पोखरामा कतै पनि मैले देखेको नत्र कति कराउँदै आउँथ्यो।
फोहोर गाडीले केही न केही काण्ड गरेछ गाइस, त्यही भएर फोहोर गाडी नै आएको छैन। अनि यहाँ फोहोर यहाँ थुप्रै छ, बाहिर त्यस्तै छ। अनि यो चाहिँ हामीले धोएर सुकाइदिनु लगाएको, अति घिनलाग्दो भयो कि हुन नि। अनि त्यही भएर अनि त्यसपछि सन्तोष त तपाईँहरूलाई थाहा नै भइसक्यो होला, भ्लगमा हेर्नुभयो होला, चितवन सुइँकिया खान् तिनीहरू। हामी चाहिँ यहाँ बसेर धस्ताउने बस्छ। यही एक छोरी मान्छेको जिन्दगी जति नै कमाउने भए पनि, जति नै ठुलो भए पनि, घर गएर चाहिँ भाँडा चम्काउने मस्काउने त ड्युटी नै हुने हो। जति नै ठुलो भएर पढे पनि यो काम चाहिँ हाम्रो लाइफको एकदम बेस्ट काम हो कि।
यो लुगा धुने पोचा सोचा लाउने काम त
हाम्रो लागि एकदम के अरे
यहाँ हाम्रो ड्युटी हो कि।
जन्मजातै भनौँ न, जन्मजातै हामीलाई भगवान्ले उपहार दिनुभएको कि यो चाहिँ तिमीहरूले गर्नै पर्छ है भनेर। अनि प्रतीक्षालाई चाहिँ ड्युटी उता वही के छ रातभरि के भन्छ, अब मेरो आज निन्द्रा पुग्यो, म आज राति हेरिदिन्छु त नसुत। आज अहिले भनी है भनी है भाउजू राति हेरौँ है त्यो
आज राति प्रतीक्षालाई घरै गएर भए पनि दिउँसभरि घर बस बरु, राति चाहिँ भान्जा हेर्नलाई आइज भनेर ल्याउनु पर्छ।
उठाएर ल्याउनु पर्ला जस्तो छ उसलाई चाहिँ आज ढोका बन्द ड्याङ यो हाम्रो चलन हो भन्दै मुना दिदी।
ढोका ढकढक नगरी आउने हो।
यसो यहाँ चाहिँ सरसफाइ गर्नु लागेको छिन्, अनि त्यहाँ पनि गर्नु छ, अनि सफा गरेर भ्याउँ।
गाइस अनि हामी चाहिँ एकछिन बस्यौँ। अनि
मेरो भिजा भरिदिन्छ आज।
दुईजना के भयो साथी? तिमी हिजोबाट मेरो भ्लगमा आउँदैन भने कि होइन? नआउने?
तैँले देखाइराखिस् त म आएको हो र।
छोड छोड, म यहाँ क्यामेरा अन गर्छु, छोड छोड।
गाइज को हो यस्तो? यो फोन आउँदा नि डर लाग्छ मलाई। नगर्नु होला कृपया, म अलिकति बिजी छु, मलाई फोन नगर्नु होला।
को हो र? को हो र?
दिदी हो।
ए सो गाइज, अनि हिमाल भाइ चाहिँ खाना खान आएर तल सुतिरहेको छन् अनि मम्मी चाहिँ यता हुनुहुन्छ। हेलो मम्मी, हेलो भन्नु न।
कस्तो फोन गरेको र? भाग्यमानी भए सन्तानले डाँडा काँडा ढाके।
हेलो आन्टी, हेलो भन्नु न।
हेलो,
अनि दुईजना कसरी तपाईँ घर आएर प्रतीक्षा खै भनेर म चिन्दिनँ त मेरो छोरी होइन भनिदिनु है। है।
म त चिन्दिनँ, मेरो घर ह्याम्दे पनि होइन बाबु भनिदिन्छु म त। मेरो त बाबाआमाले नाम पनि राख्दैनन्, ठाम पनि छैन, नाम पनि छैन भन्ने।
अनि प्रतीक्षाको भ्लगमा देखेको थियो भनेर के भन्नुहुन्छ?
देख्नुभयो होला नि, अब म जस्ता कति हुन्छन् कति भन्ने।
हो? अनि तपाईँको छोरीसँग काम छ बोलाइदिनु भन्यो नि।
मेरै नाम अब त्यस्तो भने अब त नकराइ बस्ने एकातिर जाउँ।
तपाईँ लाटी हो कि बाठी हो दिदी भने क्या हुन्छ नि।
तपाईँलाई भनेको होइन
म लाठी हो बाबु, बाठी भए त यस्तो बोल्दै बोल्दैन नि भनिदिन्छु।
यहाँ मम्मीहरू सस हान्दै हान्दै
म लाठी हो, म बाठी भए त यस्तो बोल्दै बोल्दैनन् नि, बाठाले त लाटाले त बोल्छन् नि भाइ।
अनि अनि फेरि प्रश्नै बोल्नु भयो, लाताले त यहाँ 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 गरेर बोल्छ।
लाठी लाठी भनेर होइन, आधा लाठी आधा बाठी भनिदिन्छु म।
तपाईँ बाटी नै हुनुहुन्छ, यसले एक्टिङ गरेको हिँड्नु तिमीले लाटीको जस्तो हिँड त, खुर्को लाटी नि काम छ, घर देखाउ भन्यो भने ज्ञान हुन्छ।
देखाएको मेरो त घर छैन बाबु भनिदिन्छु।
तपाईँ त मान्छे जस्तो लाग्छ, घर नहोला।
घर पनि छैन, बास पनि छैन, घाँस पनि छैन बाबु भनिदिन्छु।
तपाईँ त मान्छे जस्तो लाग्छ, घरमा बस्नुहुन्छ होला दिदी, बाटा पनि त होइन।
कोही
बना बस्छु बाबु म त, के अरे ऊ राउटे हुँ भनिदिन्छु।
कुन कुन राउटे ड्रेसै लाउनु भयो?
यिनीहरू
तपाईँ त नि राउटेको ड्रेस, राउटेले
राउटेले त लाउँछन् नि यस्तो ड्रेस।
त यता छोप्छ नि, यता छोप्दैनन्।
छोप्छन्, छोप्दैनन्, यस्तै लाउँछ राउटेले नि, त्यसो भन्ने नि।
राउटे राउटे बिहार एकपल्ट युट्युबमा छिपछिप भयो त्यही।
त्यो उसको स्याउला बोकेर लाएर हिँड्थ्यो, स्याउलाको माला।
सो गाइज मम्मीहरूको चाहिँ आफ्नै रमाइलो छ, आफ्नै ऊ छ। अनि मैले चाहिँ भ्लग हिजो गरेको थिएँ नि त, अब यस्तो ऊ भएको रहेछ क्या। मैले चाहिँ भ्लग हिजो गरेको थिएँ नि त। अनि आज चाहिँ म यता बहिनीकोमा आएको थिएँ।
यसको खासै
अनि मेरो चाहिँ गाइज चाहिँ हेर्नु न, कस्तो त्यसम्म गाह्रो भएको छ अहिले गर्दाखेरि चाहिँ।
खिच्दै होइन, कहिले आउँछ कि अचानक।
अब त्यो गाजल लगाएको त झन् कस्तो आँखा त कालो पो भएको रहेछ त।
कस्तो राम्रो देखिँदो रहेछ क्या आँखा। भोलिदेखिबाट त म काजल लाउँछु म त घर जान्छु र बस्छु।
तिमी अघि है यस्तो परेको कि यस्तो नै हाँटेको। अघि चाहिँ हामी दुध लिन गएको थियौँ। अनि यहाँ तपाईँले फेरि किन नाटक पारेर टालेको भन्नु होला। मेरो चाहिँ त्यहाँ अघि तपाईँले भ्लगमा देखिहाल्नु भयो, त्यो मैले बोक्रा बच्चा जस्तो हो कि उक्काइदिएको। अनि त्यो उक्काइदिएको चाहिँ ब्लड आएछ कि गाइज। अनि त्यो ब्लड आएर अनि त्यो ब्लडको चाहिँ प्याचत्त भएको। अनि अब मलाई घिन नलागे नि अरूलाई त घिन लाग्छ नि त। बरु यो नसुक्दासम्म चाहिँ जाउँ न लिएर आऊ त्यो पैसा हालिदिए 110 भनेर।
म जान्न
म यहीँ बसेको भ्लग इन गरिहाल्छु जाउँ त।
गर्न त
अनि अया एकदम दुखेको छ क्या गाइज। खोइ मेरो किन आएको यहाँ आएको थियो, त्यहाँ सन्चो भयो। अब यो एक्लै जाँदै नि बोल्दै भयो भने जानै पर्छ गाइज। ल हिँड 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 हिँड, एक्लै भयो भने जानै पर्छ भनेको त यो त एक्लै त कहाँ जान्थेँ त। यस्तो गाह्रो भएको छ गाइज यो दुखेर। अया बेग बेग कस्तो बच्चा जस्तो बानी है मेरो गाइज। यो किन उक्काउनु परेको थियो? यो उक्काएर मैले पाउँथेँ चाहिँ के, यत्रो यत्रो चोक्लै जाने गरेर क्या त्यो रगत नआएको रगत नै झिक्नु दुइटा त्यो भान्साको त्यो वेब टिस्यु भन्छ नि त्यसलाई, वेब टिस्यु थियो नि त्यो निचोरेर पुस्दा पनि दुइटा टिस्युभरि ब्लडै ब्लड हुने गरेर गाइज यस्तो दुखाएको छ। यस्तो खास किन आउँछ गाइज त्यो पनि कमेन्ट गरिदिनु होला। यो नआउनको लागि के गर्नुपर्छ भनेर पनि कमेन्ट गरिदिनु होला। मलाई यसले यति हटाएको छ भने गाइज मलाई मात्र थाहा। कहाँ हो यसरी गीत बजेको? त्यहाँ गीत एकदमै बजेको थियो कि त्यही भएर भ्लग अफ गरिदिइहालेँ। अनि आज चाहिँ हामी भान्जालाई तल लाने भनेको थियौँ, बट अब आज चाहिँ केही कारणले चाहिँ अब राति पनि पऱ्यो अनि चिसो पनि छ नि त, त्यही भएर चाहिँ नलगौँ भन्ने सोचिरहेको छौँ। अब के कसो हुन्छ त्यो त सल्लाह पनि गर्नुपर्ने हुन्छ। मामा घर जाने भनेको एकचोटि अब त्यो भयो गाइस, केही पनि छैन। अब चाहिँ हामी खाजाहरू खान्छौँ, बस्छौँ अनि के गर्छौँ भने अनि केही पनि गर्दैनौँ गाइस। तपाईँहरूले पनि केही नगर्नु, हामी पनि केही गर्दैनौँ भन्ने क्या छ। मान्छे देखेपछि कस्तो बोल्नै आउँदैन भने बोली अगाडि लरबल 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 भइहाल्छ क्या गाइस। सो त्यही हो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि यहीँ त पर्दैछ। यो हिजो मेरो भ्लगमा आउँदिनँ भनेको थिएँ, आज आएँ।
के देखाउनु?
तपाईँहरूले किन ल्याइस् भन्नु होला। अब ऊ आफू आउँछु भने मैले ल्याइदिएँ, के गल्ती आफ्नो भन्ने।
तपाईँहरूले जति भने पनि आउँछु म यो अनुहार देखाएर, जेसुकै भन्नु, I don't care.
अनि
चिनी खान्छ है त।
चिनी खाइदिने। अघि हामी नाचेको नाच्न।
मै मादल बजाउन डमडम, मायालु नाचिदेऊ चम्म चम्म, मायाको डमरू कराक कुरुक कराक कुरुक।
कमर हो के कमरु गाइस, गीत चाहिँ कमरु हो, यसले चाहिँ डमरु डमरु भन्छ कि।
कत्रो हुड्लाएर नाचेको भन्नु।
प्रतीक्षाको चाहिँ अब भोलि भ्लग आउने पालो हो नि त, भोलि उसको भ्लग आइ नै हाल्छ। सो अहिले चाहिँ ऊ यता छिन्। अनि ल जाऊ, त्यो लिएर जाऊ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. Thanks for watching.